धेरै अन्तराल बाद पोख्रेबुङ चामुङ समष्टिमा यस शिलान्यास कार्यक्रमको समारोहका सभापति महोदय, तपाईँहरू धेरै दिनदेखि तपाईँहरूको गाउँमा बाटो बनिन्छ भनेर पर्खिनुभयो। हो, हामी पनि अलिक ढिलो भयो बाटो बनाउनुमा। अनि यो ढिलाइमा काहीँ न काहीँ तपाईँहरू पनि सहभागिता छ। यो ढिलाइ हुनुमा हामी पनि ढिलो भयौँ, त्यो एक्सेप्ट गर्छौँ हामी, तर ढिलाइ हुनुमा तपाईँहरू पनि काहीँ न काहीँ सहभागिता हुनुहुन्छ। यो जिटिए स्टेट एक्टमा बनिएको सब्जेक्ट म्याटर हो। अनि तपाईँहरूलाई बाटो घाटो सबै जिटिएबाट बनिन्छ, जिटिएले स्टेटबाट पैसा ल्याउनुपर्छ। अनि तपाईँहरूलाई हिजो अस्ति सायद एक वर्ष अगाडि भएको इलेक्सनमा तपाईँहरूले बाटोमा पनि हाल्नु भएन, पानीमा पनि हाल्नु भएन भोट। हेर्नुहोस्, सबैले भावनामै भोट हाल्नुभयो अनि फेरि बाटो माग्नुभयो तपाईँहरूले मलाई। सायद यो समष्टिमा त एउटा बुथ पनि जितेन, यो चाहिँ ड्र भयो भन्दै थियो मैले सुनेको। त्यही कारण हामी मात्रै दोषी होइन, हेर्नुहोस् तपाईँहरू पनि हो। भोट हाल्ने बेलामा हामी सोच्दैनौँ, अनि भोट हालिसकेपछि फेरि बाटोको याद आउँछ, पानीको याद आउँछ। भोट हाल्ने बेलामा चाहिँ हामी इमोसनल क्यारिड अवे हुन्छौँ। त्यो हाम्रो गाउँको बाटो भुलिन्छौँ हामीले, गाउँको पानी पनि भुलिन्छौँ। भोट अनि हामीले उल्टा हाली पठाउँछौँ। त्यसपछि फेरि हामी 2 महिना 3 महिना सन्चो भएर बस्छौँ, त्यहाँबाट फेरि तपाईँहरूलाई बाटोको याद आउँछ, पानीको याद आउँछ, बिमारीको याद आउँछ, सबको याद आउँछ। हेर्नुहोस्, त्यही कारण भोट आउने बेलामा आफ्नो गाउँको बाटो पनि याद गर्नुपर्छ। हाम्रोमा यस्तो हाम्रो थट प्रोसेस भनौँ हो त, म 2017मा यही थट प्रोसेसमा थिएँ। म पनि लडेँ, लडेर 6 महिना जेल पनि बसेँ। मसँग जेल बस्ने सायद कतिजना यहाँ छन् पनि होला, यो एरियाको निकै थियो जेलमा त्यति बेला। मसँग बस्यो, भाइ पनि थियो। एकहरू झगडा गरेर नि त्यो जेलभित्र, एकअर्कामा पनि झगडा गरेर नि जेलभित्र पनि। जेलभित्र पनि सोध्नुहोस् यिनीहरूलाई, मैले सबै कुरो स्याहारेर राखेको त्यहाँभित्र पनि त्यहाँनिर। तर अब त्यो तरिका गलत थियो रहेछ नि त। मैले पनि धेरै यो मुभमेन्टमा लडेर बसेको, नलडेको होइन। तर यो लडाउने लिडरहरू चाहिँ हामीलाई लडाएर चाहिँ जानु चाहिँ त्यही कुर्सीमै जाँदो रहेछ नि त। सबैलाई हाम्रो इमोसनमा खेल्दो रहेछ, तर इमोसनमा खेलेर फेरि पुग्नु पर्ने त्यही कुर्सीमै रहेछ। अनि मान्छेलाई बटुल्नुको लागि चाहिँ गोर्खाल्यान्ड भन्दो रहेछ यहाँनिर। हेर्नुहोस्, मान्छेलाई बटुल्छ नि, बटुल्दा चाहिँ गोर्खाल्यान्ड भन्छ। हामी सबै बटुलिन्छौँ नि त। हो, गोर्खाल्यान्ड मलाई पनि चाहिन्छ, तपाईँहरूलाई पनि चाहिन्छ। चाहिनुको लागि हामीले बिजेपीलाई 20 वर्ष भोट हालेन? लु भन्नुहोस्, तपाईँ हामीले हाल्यौँ त, अब दिने जग्गामा छ त, किन माग्नु पऱ्यो, हामीले दिइहाल्थ्यो त। लु भन्नुहोस्, अहिले पनि छेउमा छ भन्छ आएर हामी छेउमै भोट हाल्नुपर्छ। अस्ति आएर एमपी इलेक्सन अगाडि यहाँ पनि होइन, सिलगढीको छेउमा आएर छेउमा छ भने छेउमै भोट हाल्यौँ हामीले। यहाँबाट त म्याक्सिमम् हालेछ त, हाल्ने हाम्रैहरू हो, फेरि हाम्रै कार्यकर्ता भन्छु म चाहिँ, किन हाम्रो कार्यकर्ताले छेउमा भोट हालेको नि त अस्ति एमपी इलेक्सनमा। किन पञ्चायत डल्लै जितेको नोबल भाइले, नोबल भाइले जिटिएमा डल्लै जितेको हो भने बिजेपिएमकै हाम्रै कार्यकर्ताहरूले चाहिँ फेरि छेउमा भोट हाले। हेर्नुहोस्, किन हाम्रो यहाँ मेम्बरहरू पनि उनीहरूले अहिले जित्यो नि त मेम्बरहरूले भोट अस्तिको भोटमा। हेर्नुहोस्, हामी प्र्याक्टिकल हुनुपर्छ। यत्रो वर्ष दुःख पायौँ नि हामीले, आफ्नै बुद्धिले दुःख पाएको हो, दोष दिनु हुँदैन। म त बङ्गाललाई पनि दोष दिँदिनँ, दिल्लीलाई पनि दोष दिँदिनँ। हेर्नुहोस्, यो हामीले आफ्नै बुद्धिले हामीले दुःख पाएको हो। हामी हेर्नुहोस् स्टेटमा बस्छौँ, बङ्गालमा बस्छौँ, जिटिए बङ्गालको एक्टभित्र बनिएको सब्जेक्ट म्याटर हो, त्यो फ्याक्ट हो, त्यसलाई हामीले एक्सेप्ट गर्नु सक्नुपर्छ। अनि हामीलाई चाहिँ अब हामीले पूजै गर्दा पनि पहिला कुलदेवताको पूजा गर्छ, कुलदेवता गर्छ नि त। अन्त हामीले इलेक्सनको बेलामा चाहिँ मूल देवताकोमा पुग्छु, कुलदेवता रिसाउँछ, बाटो पनि बनिँदैन, पानी पनि बनिँदैन, घर पनि बनिँदैन। हेर्नुहोस्, अनि हाम्रोमा प्रब्लम छ। जबसम्म हामी त्यो बिमारीबाट मुक्त हुँदैनौँ नि, हामीले भनेको सोचेको जस्तो तपाईँहरूको पोख्रेबुङ चामु हुँदैन। हेर्नुहोस्, मैले मात्रै गभर्मेन्टसँग रिलेसन राखेर तर भोटको बेलामा चाहिँ नेगेटिभ भोट हालेर हुँदैन। यो डेमोक्रेसी हो। हामी तिनवटा एमएलएमा छौँ हामी, तर गभर्मेन्ट तिनवटा एमएलएले बनिँदैन। उनीहरूको सफिसियन्ट एमएलए छ, हामी बिना पनि गभर्मेन्ट बनिन्छ। हामी तिनवटा एमएलए बिना पनि गभर्मेन्ट बनिन्छ। हाम्रो तिनवटा एमएलए बनाउनु स्टेटमा गभर्मेन्ट बनिन्छ है। हेर्नुहोस्, तपाईँहरूलाई याद छ यो कुरो। तर हामी छौँ है भन्दा पनि त्यति मात्रै भन्दा हाम्रो ठाउँमा तपाईँले भने जस्तो विकास हुन्छ, जस्तै भूतपूर्व सैनिकहरूले तपाईँहरूले स्टेडियमको सपना देख्नु भएको छ, त्यसको लागि त पैसै चाहियो नि त। सपना र इमोसनले हुँदैन, तर पैसा कहाँबाट दिन्छ भने स्टेट गभर्मेन्टले दिन्छ नि त। मैले पार्टीसँग मिलेको होइन, म गभर्मेन्टसँग मिलेको। अहिले जुन पार्टीको गभर्मेन्ट छ त्योसँग म मिल्नै पर्छ। हेर्नुहोस्, मान्छेलाई नोकरी चाहिएको छ, पानी चाहिएको छ, बाटो चाहिएको छ, कम्युनिटी हल चाहिएको छ, मन्दिर चाहिएको छ, सबै कुरो चाहिएको छ नि त। म ढाँट्दैन। अहिलेको लिडरहरूले गोर्खाल्यान्ड नभनिकन भोट माग्ने म मात्रै हो। किन गोर्खाल्यान्ड भनेन भने तपाईँहरूले भोट दिँदैन, त्यो उहाँहरूलाई थाहा छ। गोर्खाल्यान्ड भन्यो भने चाहिँ कतै जित्छु कि भन्ने प्रकारले उहाँहरूको मनसाय हुन्छ। किन मैले त लडेर भोगेर देखेर जेल नेल बसेर यो तरिका चाहिँ ठिक छैन रहेछ भनेर 17देखिको मैले आफ्नो अभियान सुरु गरेको हो, 17देखि। किनभने मैले पनि त्यो अभियानमा काम गर्दा धेरै कुराहरू गरेको छु नि त। अनि मैले अनित थापा चाहिँ पहिला करेक्ट हुनुपर्छ, सुध्रिनुपर्छ, म ठिक बाटोमा हिँड्नुपर्छ, अनि मैले आफ्नो एउटा मार्गदर्शक भएर एउटा राम्रो गोरेटोमा पाउनुपर्छ मान्छेलाई भनेर निक्लेको। त्यो यात्रा मेरो गाह्रो थियो, सजिलो थिएन। हेर्नुहोस्, 2017मा निक्लिँदा तपाईँहरू सबैले गाली गरेको मलाई, ला हो यसले त गोर्खाल्यान्ड नै बेच्यो भनेर होइन भन्नुहोस् त लु। मलाई तपाईँहरूले चिन्नु भएको नै त्यति हो। तर गोर्खाल्यान्ड थियो र बेच्नु मैले, गोर्खाल्यान्ड कसैले ल्याइदिएको थियो लु भन्नुहोस् त? गोर्खाल्यान्ड कसैले ल्याइदिएको थियो? यहाँ ल्याइदिएको भएर मैले बेचेको अँ हो, तर मैले त ननाटी भन्दैछु नि त। म गोर्खाल्यान्डको रेस्पेक्ट गर्छु, तर म चाहिँ मेरो यात्रा चाहिँ पहाडमा हेरेँ मैले, हाम्रो बाटो छैन, पानी छैन, केही छैन यहाँ। निड नेसेसिटी, म निड र नेसेसिटीको लडाइँमा लड्दैछु अहिले। ल्याउन अर्को टिमले गोर्खाल्यान्ड, म त्यसलाई एक्सेप्ट गर्छु नि, तर कहिले लु भन्नु? उहाँहरू अहिले टोपी लगाएको बाजे छ, उहिलेदेखि सुनेको होला उहाँहरूले यो कहानी। अन्त हाम्रो आउने जेनेरेसन यही कहानी नै सुनिरहनु लु भन्नुहोस् त। अनि आफ्नै कमान बन्द गऱ्यौँ, आफ्नै पोखरीपुङको दोकान बन्द गऱ्यौँ, बन्द गर्ने को हो? तपाईँ हामी नै हो। शहीद भयो हाम्रोहरू, हाम्रो दिदीबहिनीको सिन्दुर पुस्यो। त्यो किन पुस्यो भन्दा हाम्रो लिडरहरूको मार्गदर्शक गलत भएर हो नि त। अन्त यहाँबाट डल्लै मिरिक लगाएर झमेला गर्नु जाँदाखेरि चाहिँ पुलिसलाई चाहिँ ठोक्नु भयो। अनि पुलिसलाई ठोक्दा आफ्नो तपाईँहरू आर्मीहरू हो, तपाईँलाई कसैले एट्याक गर्नु तपाईँले डिफेन्ड गर्छ गर्दैन, तपाईँहरूलाई एट्याक गरेर दिन्छ। त्यो कानुन हामीले ब्रेक गरेपछि हामीमाथि लट्ठी प्रहार हुन्छ नि। त्यो त ब्रेक त हामीले गरेको नि त, झमेला त हामीले गरेको नि त, त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो नि त। त्यही कारण मैले पनि गर्थेँ, मैले भन्दिनँ 2017देखिको हामीलाई जुन प्रकारले गोरेटोमा लडायो, यही रहेछ लड्ने तरिका लडेँ म पनि। बसेँ दार्जिलिङ बसेँ जेल, खरसाङ जेल बसेँ, सिलगढी बसेँ। तर मैले रियलाइज गरेँ this is not the way. किन त्यो भत्काउनुमा जलाउनुमा म पनि सहभागिता थिएँ नि त। तर मैले त्यसलाई करेक्ट गर्नुपर्छ, कोही न कोहीले रिस्क लिनुपर्छ भनेर निक्लेँ म। निक्लिँदाखेरि त्यो यात्रा गाह्रो थियो मलाई, धेरै गाह्रो थियो त्यो यात्रा हेर्नुहोस्। तर मान्छेलाई बुझाउँदै सम्झाउँदै बुझाउँदै सम्झाउँदै गएपछि हामीले डेमोक्रेटिक प्रकारले भोट माग्यौँ जिटिएमा। हामीले गोर्खाल्यान्ड भनेर भोट मागेनौँ, आन्दोलन गरेर भोट मागेनौँ, डेमोक्रेटिक प्रकारले भोट माग्यौँ। तपाईँहरूले फेरि मलाई, जसलाई चाहिँ तपाईँहरूले डाँडा कटाएको थियो एकपल्ट फेरि फर्काएर ल्याउनु भयो। भनेपछि काहीँ न काहीँ मैले सोचेको सपना र मैले देखेको विचार, मैले मतलब गोरेटो कोरेको काहीँ न काहीँ इस्टाब्लिस भएको हो नि त त्यो भोटले त। त्यो भोट जित्नु भनेको मेरो विचारले भोट जितेको हो। त्यहाँदेखि मैले कमिटमेन्ट गरेँ तपाईँहरूलाई पञ्चायती व्यवस्था फर्काएर ल्याउँछु भने, जो तपाईँहरूलाई गाउँ बस्तीमा नितान्त आवश्यकता थियो। यो पञ्चायती व्यवस्था गुमाउनुमा दिल्लीको पनि दोष होइन, बङ्गालको पनि दोष होइन, हाम्रै लिडरको दोष हो नि त। जब मैले फर्काएर ल्याउनु सकेँ भने पहिलाको लिडरले किन ल्याउनु सकेन ल भन्नुहोस् त। जब मैले फर्काउनु सकेँ भने यो व्यवस्था पहिलाको लिडरले किन ल्याउनु सकेन? र अहिले तपाईँहरूको गाउँ गाउँमा मेम्बर छ नि, प्रधान छ, पहिला त्यहीँ गएर तपाईँहरूले सानो कुरा गर्नु सेक्रेटरीलाई पर्खिरहनु पर्थ्यो। अहिले हाम्रो मेम्बरहरूले घर घरमा प्रधान गाली खाँदै गरेको छ बिचराहरूले।
बुझ्नु भएन? हाम्रो मेम्बरहरूले बिचराको तपाईँहरू कतिवटा कुराहरू घर घरमा अहिले एसआरको प्रब्लम छ, के छ, उहाँले घर घरमा एउटा भोटको किमत सानो छ। बोइ मैले तपाईँ हेर्नुहोस्, अब आउने भोट मलाई ठुलो बनाउने होइन, म भएँ यहाँदेखि ठुलो हुँदैन, यहाँदेखि जग्गै छैन मेरो, बुझ्नु भएन? जिटिएमा यहाँदेखि ठुलो जग्गा छैन पाहाडमा, यहाँदेखि जग्गा म ठुलो भइसकेँ आफू, यहाँदेखि ठुलो हुनु इच्छा पनि छैन मलाई। यो मलाई मेरो योगले पुऱ्याएको, म रहर गरेर आएको होइन यो जग्गामा। अघि नोबल भाइले पनि परिस्थितिले जन्माएको भने नि उसलाई, मलाई पनि त्यो आन्दोलनलाई साम्य बनाउनलाई परिस्थितिले जन्माएर जन्मिएको नेता हो। म बोल्दिनँ त्यो स्पिच पनि पहिला खरसाङ, तपाईँले मलाई चिन्नु त हुँदैन थियो, तपाईँले चिन्दै मेरो आइडेन्टिटी नै गोर्खाल्यान्ड बिगारेर भनेर चिन्नु भएको हो, बुझ्नु भएन? तर मैले मेरो मान्छेहरूले दुःख पायो, कति चाहिँ दुःख पाएको थियो। अनि गोर्खाल्यान्डको भिड कसरी हुन्थ्यो भने नि, पल्लो घरको र्यालीमा गएन भने वल्लो घरकोले गोर्खाल्यान्ड विरोधी भन्थ्यो, बाहिरकोले भन्दैन थियो। एक दिन र्यालीमा गएन भने अर्को घरकोले ए यो त गोर्खाल्यान्ड विरोधी र्यालीमा जाँदैन भन्थ्यो, र्यालीमा जाँदा पाउँदो रहेछ गोर्खाल्यान्ड। ल भन्नुहोस् त, हामीले आस्था गरेर बीजेपीलाई भोट दियो नि, तपाईँले अस्ति पनि दियो भन्नुहोस् त, मैले अस्तिको भोट पनि यहाँ बस्नेले तपाईँहरूले 60%ले दिएको छ भोट, मलाई याद छ यो कुरो, बुझ्नु भएन? अझै बेसीले दिएको होला। नभए पञ्चायत मेम्बर तपाईँहरूले जिताएको, नोबललाई तपाईँहरूले जिताएको, खोइ भोट योपालि, लु भन्नुहोस् त। तर तपाईँहरूले एउटा आस्थाले भोट दिनुभएको हो नि त, हाम्रो जातिको कुरा गरेको छ, हाम्रो चिनारीको कुरा गरेको छ, अब गरिदिन्छ होला भनेर दिनुभएको हो नि त। तर यो निन्द्राबाट बिउजिनुपर्छ। दियो त केही काँटी पनि दिएन। तपाईँहरूलाई भोट दियो नि धन्यवाद दिनु आएन फर्केर, गोर्खाल्यान्डको छोडिदिनुहोस् कुरा, तपाईँहरूलाई फर्केर आएर धन्यवाद पनि दिएन, गोर्खाल्यान्डहरू छोडिदिनुहोस्। त्यही कारण यो बाटो घाटो सब बनिन्छ, हेर्नुहोस् केही छैन, त्यो बनिने समयअनुसार पनि ढिलो भयो छिटो भयो तर बनिन्छ। तर हामी कन्सियस भएनौँ भने नि हामीमा लठुवा हुन्छ, हामी जतिको लठुवा कोही हुँदैन। हेर्नुहोस्, हामी कन्सियस भएनौँ भने, किनभने हामी मान्नुहोस् न, एक्सेप्ट गर्नुपर्छ, हामी वेस्ट बेङ्गल स्टेटमा जिटिए एक्टमा बस्छौँ भने दार्जिलिङ डिस्ट्रिक्टको पोख्रेबुङको यो समष्टि चाहिँ बङ्गालभित्र पर्छ, त्यो फ्याक्ट हो। अरू डराउँछ लिडरहरू भन्नु, अरू लिडरहरू यसरी बोल्नु डराउँछ, किनभने तपाईँहरूले उनीहरूलाई भोट दिँदैन नि त। गोर्खाल्यान्ड भनेर भोट दिन्छ, चिच्चाइ हिँड्दैछ, पुलको नाम दिएर त गोर्खाल्यान्ड नाम थाल्यो लु भन्नुहोस् त। बनाएको रेस्पेक्ट गर्छु, राम्रो कुरो गर्यो, म बनाउने मान्छेलाई, कन्स्ट्रक्सन गर्ने मान्छेलाई म राम्रो भन्छु, धन्यवादै भन्छु। कसैले भए एउटा पुल बनाइदियो मलाई हल्का भयो, अब त्यो पुल बनायो त्यो एरियाको नाममा राख्दा पनि भयो नि त, ल भन्नुहोस् त। त्यहाँसम्म हाम्रो इमोसनलमा खेलवाड हुन्छ। त्यही कारण म तपाईँहरूलाई एउटै कुरो भन्छु, हेर्नुहोस्, यो भोट हाल्दा नोबल व्यञ्जन ठुलो हुँदैन। ऊ सभासद भयो, एकचोटि सभासद भइसक्यो, यो भोटले उसलाई सभासद झार्ने पनि होइन, चढाउने पनि होइन। यो भोटले हेर्नुहोस्, यो भोटले अनित थापा पनि ठुलो हुँदैन। यो भोटले तपाईँले सोचेको बाटो बनिन्छ। यो भोटले तपाईँले सोचेको जस्तो स्कुल अस्ति अघि मिसले मलाई आएर डाइनिङ हल बनाइदिनुहोस् न भन्दै थियो नि, त्यो डाइनिङ हलको पैसा पनि स्टेट गभर्मेन्टबाटै आउँछ, अनि तपाईँहरूकै नानीहरू त्यो स्कुलमा पढेर खाना खान्छ डाइनिङ हलमा। हेर्नुहोस्, this is the fact. तर तपाईँहरूले भन, म त जबसम्म म लिडरसिप गर्छु नि, म ढाँटेर चाहिँ भोट माग्दिनँ। हेर्नुहोस्, तपाईँले दिनुहोस् नदिनुहोस् त्यो तपाईँहरूको विचार हो, तपाईँहरूको इच्छा हो। तपाईँहरूले अनित थापालाई बनाउने भोट होइन यो, तपाईँहरूले तपाईँहरूको आफ्नो गाउँ बनाउने भोट हो, तपाईँहरूको आफ्नो ठाउँ बनाउने भोट हो। हामीले सपना त ठुल्ठुलो बुन्छौँ, हामी सपना ठुल्ठुलो देख्छौँ, तर जब सपनालाई हामीले विपनामा परिणत गर्नु खोज्छौँ त्यति बेला चाहिँ हामी चुप खान्छौँ। हेर्नुहोस्, त्यति बेला चाहिँ तपाईँहरूले भनेको जस्तो भोट हालेको भए, एमपी इलेक्सन भोट हालेको हामीले धेरै कुरा बनाउन सक्थ्यौँ। मैले गएर माग्ने ठाउँ माग्नु सक्थेँ नि त घमण्डले, होइन भन्नुहोस्। मैले बाहिरको मान्छे उठाएको पनि थिएन। Gopal Lama SDO sub division officer retired, जो चाहिँ एकदमै दिग्गज व्यक्तिलाई उतारेको थिएँ। हेर्नुहोस्, हाम्रै गोर्खाको सन्तान हो। हाम्रो सिम्बल 3टा एमएलए थियो, उतार्नु सकिनँ मैले त्यति बेला, किन त्यो हाम्रो सिम्बल उठाएको त हाम्रो भोट त खोलामा हाले जस्तो हुन्थ्यो नि त, किन हामी कम्ती छौँ, सिलगढीमा 4टा एमएलए हो र हाम्रो मान्छेलाई उनीहरूको सिम्बल ल्याएर उनीहरूले भोटमा हाम्रो मान्छेलाई हेल्प गर्यो, भोट हाल्यो गोर्खालाई, तर हामीले हाम्रै मान्छेलाई भोट हालेनौँ। हेर्नुहोस्, हामीले आफ्नो जग्गाको भूमिपुत्रलाई भोट हालेनौँ।
त्यो त हामीमा प्रब्लम हो नि त, बुझ्नु, हामीमा प्रब्लम। हामी यो बिमारीबाट निक्लिनुपर्छ। यो डिजिज हो, यो बिमारी हो, यो डिजिजबाट निक्लिनु सक्नुपर्छ। हेर्नुहोस्, एउटा कुरो मेरो भनाइ चाहिँ नि, यहाँ कुनै दिन पहाडमा कुनै दिन नेसनल पोलिटिक्सले हाबी भयो भने नि, बीजेपीले हाबी भयो भने, टिएमसी नै भोलिको दिनमा यहाँ जित पुरा मेजोरिटीमा जित्यो भने, कङ्ग्रेसले यसमा रुल गर्यो भने, यो जिटिए व्यवस्थामा त्यहाँबाट हाम्रो आफ्नो आवाज हुन्छ नि, त्यो बोल्नु पाउँदैन हामीले, उनीहरूको प्रकारले चल्नुपर्छ। हामी जस्तो अहिले हामीले हाम्रो बाटोको प्रपोजल पठाउनु पाउँछौँ, हाम्रो स्कुलको प्रपोजल हामीले छानेर पठाउनु पाउँछौँ, हाम्रो ठाउँलाई हामीले हाम्रो प्रकारले सजाउनु पाउँछौँ, हाम्रो मेम्बरहरूले आफ्नो प्रकारले काम गर्नु पाइरहेको छ नि, त्योबाट हामी वञ्चित। एटलिस्ट केही नभए हेर्नुहोस्, जिएनएलएफसीको मेरो आइडियोलोजी नमिल्ला, एटलिस्ट केही नभए पनि सुभाष घिसिङले लडेर एउटा गोर्खाको हाम्रो राज गर्ने किपट त बनाइदिएको छ नि त। हेर्नुहोस्, फ्याक्टलाई फ्याक्ट भन्नुपर्छ। उहाँले केही न केही गोर्खाहरूले एउटा आफ्नो आवाज बोल्ने किपट त बनाएर गएको छ नि त। तर त्यो किपट पनि एउटा होला जस्तो लाग्छ। यहाँ भोट त उठ न सबै, अरू पार्टी उठ, तर रिजनल पार्टीमा उठ न, रिजनल पार्टीमा अब एमएलए हुन्छ हो, धेरै पार्टीहरू छ, पार्टी हुनु अनि हुनु पनि पर्छ, तर आफ्नो आफ्नो पार्टीको सिम्बलमा उठ त लु, लडौँ न घरभित्रको लडाइँ। हामी घरभित्र लडाइँ एउटाले जित्छ अर्कोले हार्छ, तर यहीँका मान्छेले जिताएर हुन्छ नि त। हाम्रो आफ्नो रिजनल पार्टीको अस्तित्व रहन्छ अनि हाम्रो जग्गाको अस्तित्व रहन्छ नि त। लडौँ न आफ्नो लडाइँ, डेमोक्रेटिक प्रकारले लडौँ, जसले जित्छ उसले चलाउँछ। तर अब फेरि बाहिरको आँखा पक्रिन्छ हामीले, हेर्नुहोस्, फेरि बाहिरको आँखा पक्रिन्छौँ हामीले। मैले भने एमपी इलेक्सन हामीले त हाम्रो क्यान्डिडेट आफ्नै जातिको आफ्नै ठाउँको क्यान्डिडेट उतारेको मैले। यो कुरो चाहिँ हामीले बुझेनौँ भने हेर्नुहोस्, रिजनलिजम मास्यो भने नि एक दिन मासेको मासेकै गर्छ। यो फाइदा चाहिँ बीजेपीले उठाउँदैछ। पञ्चायतमा कतिवटा बीजेपी क्यान्डिडेट तपाईँले देख्नुभयो, उनीहरू भनेको चाहिँ हाम्रो गोर्खाको मुद्दाको लागि एमपीमा भोट मागेको हो नि त, तिमीहरूको गोर्खाको जातिको मुद्दा चाहिँ फत्ते गर्छु भनेर। लास्टमा त आएर भँडारा कोठामा पनि पडिसक्यो, अनि भँडारा कोठामा पस्नु तपाईँ हामीले दिएको। यत्रो वर्ष हामीले 20 इयर्स भोट दिएर पठायौँ। हेर्नुहोस्, 20 वर्ष, it's not a joke. अहिले उनीहरू एब्सोल्युट मेजोरिटीमा छ। एब्सोल्युट मेजोरिटीमा उनीहरूले बिल पास गर्नु त हो। तपाईँले हेर्नु न, काश्मीरमा आर्मी ल्याएर पनि ब्रेक गर्दैन, र उनीहरूले चाह्यो भने हामीलाई टुक्राउनु सक्दैन, टुक्राइन्छ त हाम्रो जग्गालाई। तर खोइ अब फेरि आउँछ बिस्तारो बिस्तारो तपाईँहरू भएकोमा हेर्नुहोस्। अनि सिलगढीबाटै माइकमै भन्छ तिमीहरूको छेउमा छ है योपालि चाहिँ केही हुन्छ भन्नु जान्छ, फेरि हामी हुन्छमै जान्छौँ, त्यहाँ फेरि दुःख पाउँछौँ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई यो बाटोघाटो बनिँदै जान्छ, तर हामी त्यो बिमारीबाट चाहिँ निस्किनुपर्छ, बिउजिनुपर्छ। सपनामा बसेर हुँदैन, विपनामा निक्लिनुपर्छ। तर विपनामा निक्लिनु हो भने चाहिँ हामी स्टेटसँग मिलेर काम गर्नुपर्छ, स्टेट गभर्मेन्टसँग। हेर्नुहोस्, तर जबसम्म म छु, हेर्नुहोस्, मैले यो पहाडमा म जबसम्म राजनीति गर्छु, म एकदम प्र्याक्टिकल राजनीति गर्छु। किन दुःख पाएन हामीले, धेरै धेरै दुःख पायो। हाम्रो लिडरहरूले भड्काउँछ, चम्काउँछ, अनि आफ्नो दिदीबहिनीको सिउँदुर पुसाइदिन्छ, शहीद भएको छ। त्यो तपाईँहरूले सुन्नु भएको छ? के अरे कुनै लिडरको बुढी मरेको, छोरा मरेको आन्दोलनमा सुन्नु भएको छ? ल भन्नुहोस्, कसै लिडरको आन्दोलनमा बुढी मरेको, छोरा मरेको सुन्नु भएको छ कसैले? ल भन्नुहोस् त। अन्त माथिबाट भाषण दिएर, काँडा उमार्ने भाषण दिएर चम्काउनु जसले पनि सक्छ नि। हामी त खरसाङमा त्यसलाई लिडर थियो, खरसाङको लिडर लड्दा लड्दै अरूलाई जोगाएर पनि आफू जेलमा बसेको पो त। सबैलाई निकालेर यहाँ कतिजना भाइहरू छ मसँग जेलमा बसेको, सोध्नुहोस् उनीहरूलाई पनि बोलाएर, प्रत्येकलाई जेलभित्र मैले स्याहारेको छु। उनीहरूको लुगा फाटादेखि लिएर बिस्कुटदेखि लिएर खानाकुरादेखि लिएर सब हेरेको मैले यहाँकोहरूलाई। उहाँहरूलाई सोद्धा पनि हुन्छ, किन मैले एउटा जेलभित्रमा अब सबैभन्दा ठुलो मै थिएँ लिडर यिनीहरूको, त्यति बेला यिनीहरूलाई त्यहाँभित्र मैले स्याहारेर राखेको थिएँ। तर बट I realise पछि गएर हामीले यो कम्युनल पोलिटिक्स हाम्रो दिमागमा भरिरहेको छ नि, हेर्नुहोस्, त्यो निकाल्नुपर्छ, त्यो निक्लेको हुनुपर्छ। हेर्नुहोस्, आउँछ हामीलाई समस्या देखाउने पुरा छ, तपाईँहरूलाई याद छ, समस्या देखाउने मात्रै हुन्छ मोबाइलमा देखाउँछ। अब तपाईँहरूको बाटो भने चाहिँ कसलाई खाल्टा पर्छ, खाल्टा देखाउँछ उनीहरूले। यहाँ त झन् पुरै छ अब ट्याउ ट्याउ गर्नेहरू। समाधान चाहिँ कसरी गर्छ त्यतापट्टि लाग न। समस्या त ठिकै छ, तर समाधान गर्ने राजनीति गर न। म भन्नु, म त welcome गर्छु। मलाई एकैवटा भन्नु, 7वटा बाटो छ, दुईवटा बाटोको जिम्मा ल्याऊ त, दुईवटा बाटोको तिमीहरूले जिम्मा, 5वटाको लिन्छु लु। समस्या देखाएर राजनीति गर्छ, म समाधान गर्नु निक्लेको। हेर्नुहोस्, म समस्या देखाउनु आएको होइन, यो समस्यालाई कसरी समाधान गर्नु आउनु पर्छ हामीले, त्यो हेतुले हामी आएको। यो भेगमा फायर ब्रिगेडको एउटा कि सिस्टम थिएन। हेर्नुहोस्, यो भेगमा तपाईँहरू केही पनि त्यस्तो घटना हुँदाखेरि दार्जिलिङबाट यहाँ आइपुग्दै घटना हुने सघा स्वभाव भइसकेको हुन्थ्यो। तर यो भ्यालीको लागि हामीले सुके ब्लकको लागि मात्रै फायर ब्रिगेड अप्रुभल भएर गभर्मेन्टले अप्रुभल दियो। अनि उदय दाजु देवानले यसमा धेरै खट्नु भएको छ। अनि त्यसको सेङ्सन पनि आयो, पैसा पनि आयो, एडमिनिस्ट्रेटर पनि आयो। अब हामी सायद छिट्टै यसको उद्घाटन गरेर सुरु गर्छौँ। यस्तो धेरै चिजहरू हामीले ल्याएको छौँ, धेरै चिज गर्नु छ हेर्नुहोस्। तर मैले भने त आउने इलेक्सनमा प्रुफ गर्नुपर्छ। योपालि पनि झुक्कायो भने अनित थापा झुक्किँदैन, नोबल झुक्किँदैन, तपाईँहरू झुक्किन्छ। हेर्नुहोस्, योपालि पनि झुक्क्यो भने नोबल त भोलि पनि उसको सभासदै हुन्छ, झन् रिल्याक्ससँगले बसिदिन्छ 1.5 वर्ष। तर योपालि पनि झुक्क्यो भने हामी झुक्किँदैन। योपालि पनि झुक्क्यो भने तपाईँहरू गाउँ झुक्किन्छ, तपाईँहरू गाउँमा बस्ने हिँड्ने बाटो झुक्किन्छ, तपाईँहरूको पानी झुक्किन्छ। हेर्नुहोस्, त्यो कुरा हामीले मनमा राख्नुपर्छ। म जे छ हेर्नुहोस्, होला मैले बोल्दाखेरि तपाईँलाई तितो लाग्दै होला, तर this is the fact, यही हो फ्याक्ट, यही हो सत्य, यही नै हो फ्याक्ट एन्ड सत्य। हेर्नुहोस्, हामीले अहिलेसम्म हामी ढिलो भएको नि, जहिले उल्टा बाटो कुदेर हो। सरकार एकपट्टि छ, एकपट्टि चम्काउँछ लिडरले। त्यो किन चम्कायो भने हामीलाई एन्टी इन्कम्बेन्सी, हामीलाई बङ्गाल मन पर्दैन। किन मन पर्दैन कसलाई थाहा छैन। लु किन मन पर्दैन लु भन्नुहोस् त, कसलाई पनि थाहा छैन। तपाईँहरूको लक्ष्मी भण्डार ट्याङ ट्याङ बज्दाखेरि मनपर्छ दिदीबहिनीहरूलाई, बुझ्नु भएन? त्यो बङ्गालबाटै आएको है, दिल्लीबाट आएको होइन। लक्की भण्डारहरू पस्छ नि मोबाइलमा, त्यो त्यहीँबाट आएको। र त्यो इमोसनलाई, त्यो पहिलादेखिको हाम्रो कम्युनलिजम प्रोफेसनलाई, हाम्रो दिमागलाई चाहिँ यहाँको लिडरहरूले अब भड्काउनु थाल्छ 3 महिनादेखिको, बुझ्नु? त्यो भड्काउमा तपाईँहरूले फेरि हाम्रो चाहिँ के छ भने राम्रो प्रचार कम्ती हेर्छौँ, दुष्प्रचार बेसी हेर्छौँ। अनि त्यो दुष्प्रचार चाहिँ यति बिना गर्छ, यति बिना गर्छ, तपाईँहरूको माइन्डै घुमाइन्छ। फेरि त्यहाँ घुमिपठाउँछौँ, उल्टा हाल्छौँ, फेरि दुःख पाउँछौँ। त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु म, आउने इलेक्सनमा तपाईँहरूले तपाईँहरूको गाउँलाई सोचेर, तपाईँहरूको ठाउँलाई सोचेर, तपाईँहरूको विकासलाई सोचेर, तपाईँहरूको यो एरियाको स्कुललाई अझ अपग्रेड गर्ने सोचेर र तपाईँहरूले आफ्नो गाउँलाई आफै सजाउने हेतु सोचेर तपाईँहरूले आउने इलेक्सन चाहिँ कहाँ हाल्नुपर्छ त्यो चाहिँ तपाईँहरूले याद गर्नुपर्छ। मैले भने त यस इलेक्सनमा नोबल पनि ठुलो होइन, म पनि ठुलो हुने आउँछु। हामी जहाँ छौँ त्यही रहन्छौँ, योभन्दा ठुलो हुने जग्गा पनि छैन अहिले। तर यो इलेक्सन भनेको चाहिँ तपाईँहरूले आफ्नो गाउँ बनाउने र सजाउने इलेक्सन हो। त्यही कारण यति बेला चाहिँ तपाईँहरूले ध्यान दिएर सोच्नुपर्छ अनि तपाईँहरूले प्रचार पनि गर्नुपर्छ। तपाईँहरू साँच्चै नै तपाईँहरूको गाउँ राम्रो बनाउनु चाहिँ तपाईँहरू एटलिस्ट 1.5-2 महिना एकदमै नितान्तसँग लाग्नुपर्छ। हेर्नुहोस्, र तपाईँहरूलाई धेरै धेरै शुभकामना। सायद मैले ज्यादा पनि भने होला, तर भन्नै पर्थ्यो मलाई त। मैले 2017देखि सुरु गरेको गोरेटो हो। र यो भन्दा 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 मेरो हामी सुरु गर्दाखेरि कम्ती मेरो मसँग सहयात्री थियो, अहिले धेरै छ। तर मेरो सहयात्रीहरू कस्तो छ भने कोही बेला बुझ्छ, कोही बेला बुझ्दैन, कोही बेला बुझ्छ, कोही बेला बुझ्दैन। जिटिए इलेक्सनमा ठिक्कै बुझेर हामीलाई जितायो, पञ्चायतमा पनि ठिक्कै बुझेर फेरि अस्ति त्यही यात्री त्यो हाम्रो बाहिरको त होइन। अब फेरि अगाडि आउनुहोस्, अब के गर्छ याद छैन मलाई, हेर्नुहोस्। त्यही कारण जबसम्म हामीले बुझेको बुझेको गर्दैनौँ नि तबसम्म हाम्रो विकास पनि गएको गएकै हुँदैन, अड्किन्छ जान्छ, अड्किन्छ जान्छ। अनि कहिले पुग्नु डेस्टिनीमा? बुझ्नुहोस् त, कहिले पुग्नु हाम्रो डेस्टिनीमा? त्यही कारण पहिला हाम्रो इन्फ्रास्ट्रक्चर ठिक गरौँ। हेर्नुहोस्, पहिला हाम्रो इन्फ्रास्ट्रक्चर यही हो सबै कुरो हाम्रो। अनि हाम्रो हेर्नुहोस्, हामी अब लिडरहरूले हामीलाई जातिको कुरा गर्छ, अनि हामी जाति त हो, अब कसले म थापा हो, मेरो खोज्छ कसैले जात, नेवारको जात कसैले खोज्छ, प्रधानको जात कसैले खोज्छ, गुरुङको जात कसैले खोज्छ? लु भन्नुहोस् त, हामी इन्डियन हो नि, भारतीय हो, हामी भारतीय गोर्खा हो। भारत सरकारले पनि हामीलाई बाहिरको भनेको छैन, हामीलाई भोट कार्ड दिएको छ, सबैको जो भारतीयको सबै कुरो आइडेन्टिटी छ हाम्रो पनि त्यो छ कि छैन भन्नुहोस् त लु। तर हामी आफै नै होइन भन्यो भने चाहिँ कहाँबाट हुन्छ लु भन्नुहोस् त? जातिको सुरक्षा भन्दै गरेको हामी सुरक्षित छौँ त है, सुरक्षित छैन तपाईँहरू पोखरेमा बाजी सुरक्षित छैन? अनि हाल्छ कहाँ कहाँको कुरा ल्याएर अनि हामी त्यसमा क्यारिड हुन्छौँ हेर्नुहोस्। अनि हामी आफ्नै लिडरहरूले आफूले आफूलाई त्यो उयो लगाउँछ, लान्छना लगाउँछ हेर्नुहोस्। हामी भारतीय गोर्खा हो नि, we have to proudly भन्नु सक्नुपर्छ। तपाईँहरू कति वर्ष सैनिकमा गएर काम गरेर आउनुभयो, तपाईँहरूलाई भन्यो कसैले? तपाईँहरू यहीँ आएर कता कता सुन्नुभयो यस्तो भन्दो रहेछ भनेर, अनि तपाईँहरू पनि क्यारिड हुनुभयो। तर यो हेर्नुहोस्, यो लिडरहरूले हामीलाई घुमाउँछ अनि हामी घुमिपठाउँछौँ र घुम्नु चाहिँ हुँदैन हेर्नुहोस्। र तपाईँहरूलाई आज यस समारोहमा आइदिनु भयो, सुनिदिनु भयो र बुझिदिनु पनि भयो होला। र बुझ्नुभयो भने चाहिँ तपाईँहरूले गाउँमा पनि बुझाइदिकन तपाईँहरूको यो पोखरेबुङ समष्टि एकदमै राम्रो समष्टि बनाइदिनुहोस् भन्ने म विचार सानो राख्दै यहीँ मेरो छोटो संक्षिप्त भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।